हेलो गाइस, आज चाहिँ यहाँ हाम्रो यहाँ फुपू हुनुहुन्छ। के हुँदैछ फुपू यहाँ?
यहाँ हाम्रो साफसफाइ बाटो, स्वच्छ भारत अभियान।
ए, हुँदैछ।
आफ्नो गाउँ आफै सफा राख, सफा गर।
यहाँ फुपू गर्नुहुँदैछ, यता काका हुनुहुन्छ। ल काका, भन्नुहोस्।
हेर्नुहोस्, हामी यस्तो रोड साफ सफाइ गर्दैछु, देख्नुभयो तपाईँहरूले?
गाडी आउँदैछ।
यहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ यहाँ।
मोदी बाजे।
सबैजनाले हेर्नुहुन्छ, यहाँ दाजु यस्तो बुढेसकालको मान्छे पनि बाटो सफा गर्नुहुँदैछ।
म भन्दा बुढो रहेछ है भन्छ होला।
थाहा हुनुहुन्छ, सबले यस्तो काम हामी गर्दैछौँ।
गाडी आउँदैछ। यहाँ कुकुर पनि छेउमा बसेर न रिस्की।
यो कुकुरलाई चाहिँ च्याप्छ होला गाडीले।
नहल्लेको पनि यो कुकुर त आमा।
यो कुकुर चाहिँ खालि बाटोमा सुत्दो रहेछ नि त।
यहाँ बडाले अब कसरी फाट्दैछ देखाइदिन्छु। ल बडा, खै देखाइदिनु त।
बडाले यसरी फाट्दैछ। चिरिप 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 हो।
चिरिप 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 काट्दैछ। यहाँ बडा काका हुनुहुन्छ, सफा गर्नुहुन्छ। यता हुनुहुन्छ काकी।
काकी।
काकी त मेरो भिडियोमा प्रायः जस्तो देखिरहनुहुन्छ, सो चिन्नुहुन्छ होला। काकीले त हल्का खुट्टाले गर्दैछ। ऊ पर चाहिँ ऊ काका हुनुहुन्छ, यहाँ काम गर्ने काका। यहाँ चाहिँ काका हुनुहुन्छ। काकाले के गर्नुहुँदैछ? ल गरिदिनु काका।
काकाको।
यहाँ सबै साफसफाइ हुँदैछ, रोड सफाइ। यता मामा हुन्छ, मामाले पनि गर्नुहुँदैछ, नाली सफा गर्नुहुँदैछ। यता हजुर, यता मामा भएकोमा जाउँ। ल मामाले के भन्नुहुन्छ यहाँ भनिदिनुहोस् मामा।
म त अब यो 65 वर्ष पुगेको सिनियर, दिनमा 2.5-3 घन्टा सुत्ने गर्थ्यो। अब यो एसबिएम स्वच्छ भारत अभियानले गर्दा चाहिँ अब सुत्ने कुरा आएन। यो अब गाउँ समाजको सेवा गर्नै पर्यो। यो सेवा नै धर्म हो, सेवा नगरी भएन नि त भन्ने हाम्रो यो दृढ सङ्कल्प। र अहिले चारखोलमा चाहिँ पुरै यो स्वच्छ एसबिएम स्वच्छ भारत मिसनको काम हुँदैछ। सबैले यसरी नै यो कामहरू अघि बढायो भने चाहिँ हाम्रो मिसन चाहिँ पुरा हुने थियो भन्ने मलाई लाग्छ। यति नै हो।
हुन्छ, धन्यवाद धेरै धेरै मामालाई। सबैजनाले यहाँ काम गर्नुहुँदैछ। सो गाइस, अहिलेको लागि यति नै। बाई।